सुँगुरको मासुमा पल्केर, सुँगुरको मासुमा पल्केर।
मैले चाहिँ खाएर मासुमा पल्केर घरिघरि आउँछ, त्यही भएर सुँगुरको मासु खानु दामी रहेछ है। ओहो, सुँगुरको मासुमा पल्केर यहाँ हाम्रो भाइ खाली खाली खान्छन् यसरी मासु भात ढल्केर हो। हेर्नु त, डल्ले खोर्सानी हो। ओ my God, यो हो नि त तरिका। वाउ, सो मिठो रहेछ।
स्पोन्सर गर्नुहुने थाहा पाउनुभयो?
को हुनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद। मासु भात खाने हो,
खाने हो, खाने हो, दिएपछि किन नखाने हो होइन? खानाहरू थोरै भएन। ओहो my God, को मान्छे यो खाना खाने?
यता यता बस्न अटिँदैन होला नि त, कता बस्नु? अलिक सजिलो मासतिर,
ए माथि बस्दा हुन्थेन
यहाँ मासतिर सजिलो गरी बसेर खानु है।
हो?
हो,
ए
माथि भन्दा नि अलिक सजिलो ठाउँतिर। म है गाह्रो भयो होला।
सबै आट्टी नाटी। ल, यहाँ चाहिँ विशेष खाना खानु हुँदैछ र यता चाहिँ रड बुनिरहनु भएको छ, हामी देख्न सक्छौँ। र यो welcome cottage जाने बाटोको काम चाहिँ अब सायद भोलि चाहिँ सम्पन्न हुन्छ होला। आज धमाधमी तार यो रड बुन्नु हुँदैछ। बिचरा उभि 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 उभि
कहिलेकाहीँ चाहिँ यसो खकाली पनि खाइहेरौँ न भनेर होइन।
खाना मिठो रहेछ।
स्पोन्सर गर्नुहुने थाहा पाउनुभयो?
को हुनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले नि भनिदिनुहोस् न।
पनि होइन, हाम्रो दाईहरू हुनुहुन्छ खगेन्द्र लिम्बू दाई, अनि पिकेएस कुरुङबाङ दाई, अनि त्यसपछि दाजुभाइ हुनुहुन्छ उहाँहरू, धेरैजना हुनुहुन्छ, म अनि कन्फ्युज हुन्छु फेरि नाममा।
ए दाजुभाइ है? ए
उहाँहरूले दुईवटा फलैचा राख्नुभएको थियो, त्यसै श्रमदान चौतारीमा अनि एसटिएस रक गार्डनमा पनि राख्नुभएको रहेछ एउटा।
हजुर हजुर, श्रमदान चौतारीमा है? हजुर।
त्यो बापत चाहिँ उहाँहरूले यहाँ श्रमदाताहरू सबैजना गोर्खा चौतारीको, श्रम चौतारीको र त्यसपछि यहाँनिर श्रमदाताहरू हुनुहुन्थ्यो नि त, बाटो बनाउँदै गर्दा welcome trust होइन र, त्यहाँको श्रमदाताहरू सबैजनालाई चाहिँ खाना खुवाउनलाई
ए welcome cottage यो बाटो निर्माणमा। ए अह हजुर हो। ए सबैजनालाई चाहिँ आज खाना स्पोन्सर गर्नुभएको छ होइन?
स्पोन्सर गर्नुभएको छ। टोटल 50-52 जना जति हुनुहुन्छ।
ए अह
अनि त्यसपछि रकम चाहिँ 30,000 अराउन्डमा खाना बनाएर ल्याएर कति मजाले।
30 अह 30,000मा है। अह पक्कै एकदमै खुसीको कुरो हो होइन, यति धेरै
चाहिँ अलिक भोकाएछु क्या हो, म पनि खाउँ होला कता हेर्दा।
बिहानै आउनुभएको होला होइन? हजुर पनि खानु न है। पक्कै पनि यहाँ कति मजाले खानु हुँदैछ सबैजना बसेर है, एउटा पिकनिक जस्तो पनि भइरहेको छ है होइन?
अनि है
रमाइलो होइन भाइ, पिकनिक जस्तो पनि भइरहेछ है, त्यही भएर पनि अलिक मिठो भएको होला होइन?
पनि खरा छ है, खरा।
तपाईँहरूको त प्रायः पिकनिकै पिकनिक सधैँ नै। सो दर्शक पनि विशेष सबैजना ल
मासु भात खाने हो,
खाने हो, खाने हो, दिएपछि किन नखाने हो होइन? खानै खानु। र दर्शकबिन, र विशेष गरी यता चाहिँ फेरि यो बाटोको धमाधमी यो रड बुन्ने काम पनि भइरहेछ। लगभग अब चाहिँ सम्पन्न भोलि चाहिँ सकिन्छ होला सायद। यहाँ यही यो साइडमा चाहिँ जोडिसक्नु भएको छ माथिसम्म नै।
दाईहरूलाई पनि खाना दिउँ होला हौ।
अनि र यति गजबको बनाएको छ। विशेष गरी दर्शक अहिले चाहिँ हामी welcome cottage जाने बाटोमा छौँ र यहाँ बाटोको काम धमाधमी निर्माण भइरहेको छ। अनि यहाँ चाहिँ सबैजना यसरी चाहिँ यता दाईहरू काम गरिरहनु भएको छ नि, यता चाहिँ सबैजना खाना खाइरहनु भएको छ। अलिकति ठाउँ चाहिँ यो अलिकति साँघुरो भयो होइन, अलिकति। ल ल आमामामा, खानाहरू थोरै भएन। ओहो my God, को मान्छे यो खाना खाने है? कस्तो रहेछ आज खाना? दामी है। अनि यता चाहिँ हाम्रो दुईजना दाजुभाइ हुनुहुन्छ, झापा र इलामबाट है।
सुँगुरको मासुमा पल्केर, सुँगुरको मासुमा पल्केर।
मैले चाहिँ खाएर मासुमा पल्केर घरिघरि आउँछ, त्यही भएर सुँगुरको मासु खानु दामी रहेछ है। ओहो, सुँगुरको मासुमा पल्केर यहाँ हाम्रो भाइ खाली खाली खान्छन् यसरी मासु भात ढल्केर हो। हेर्नु त कस्तो रहेछ भाइ आज खाना? दामी, मुखमा भरि छ होइन, बोल्नु भएको छैन।
एकदम मिठो मासु खान्छ को कोले त्यहाँ गएर भन्नेहरूको लागि चाहिँ चोखै लाग्ने खालको छ आज झन्।
ए खाएकै हो, खाएकै हो होइन, खान्छ भन्नेलाई खाएकै हो। चोके चोके डल्ले खोर्सानी हो। ओ my God, यो हो नि त तरिका। वाउ। सो ठिक छ, एकदमै रमाइलो। हाम्रो दाजुभाइ दुईजना हुनुहुन्छ, एकदमै धेरै मेहनती भाइहरू। यतिको यो उमेरमा होइन, यो युवाहरूले खासमा भनौँ भने यसरी काम गर्दैनन्, तर उहाँहरू चाहिँ एकदमै मेहनती क्या, खुसी लाग्छ। र खानु खानु खानु, एकदम खानु।
यो भनेको झन् चाहिँ यो खाएर दह्रो हुन्छ।
हो हो है। ओ my God, खाने तरिका है। ल कतिजनाको के अरे जिब्रोबाट पानी आइसक्यो होला तपाईँले खाएको देखेर।
पानी आइसक्यो भने त्यो पानी ल्याउँदा यहाँ फुलमा हाल्नुपर्छ, मल हुन्छ।
हो, चोखे नलागोस् होइन। र यता हाम्रो बहिनीले चाहिँ फेरि उहाँ उसले चाहिँ फेरि छुँदै उता राख्दै गर्दैछ, किन हो?
यो मभन्दा बलियो भएछ।
ए तपाईँभन्दा बलियो भएर हो। ठिक छ सबैजना, ल तपाईँहरू खाना खाइसक्नु नि, हामी कुराकानी गरिहाल्नेछौँ। यता हाम्रो भाइहरूमा आज यतै खाना खानुहुँदैछ, अनि आज चाहिँ सबै मिल्नुभएको छ, यतातिर सबैजना हुनुहुन्छ। अनि ओहो आँखातिर मेरो एकदमै हाम्रो झापाबाट आउनुभएको भाइ, अनि त्यसै गरी इलामबाट आउनुभएको भाइ पनि मजाले खाना खानुहुँदैछ। उहाँहरू धेरै दिन भइसक्यो यहाँ यो धरानमा चाहिँ मेयर हर्क साम्पाङको यो श्रम अभियानमा चाहिँ जोडिनु भएको सबैजना, र उहाँहरू जोडिरहनु भएको छ, धेरै दिन भइसकिसक्यो उहाँले काम गरि नै राख्नु भएको छ। एकदमै खुसीको कुरो यति। दर्शक पनि यहाँ चाहिँ यसरी सबैजना चाहिँ रड बाँध्नुको लागि खाना खाइसकेपछि यसरी काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ।
भात खायो भनेर बढी हल्ला आइरहेको छ क्या। यो तपाईँहरूले फेरि यो हल्ला आउँदा आउँदै पनि फेरि भात मासु ल्याएर दिनुभएछ यहाँनिर, फेरि अर्को हल्ला आउने हो कि?
होइन, यो त अब एउटा आक्षेप मात्रै हो।
यसको एन्सर चाहिँ म दिन्छु है। किन हामीले आज मासु भातै खुवायौँ उहाँहरूलाई भने, हामी हिजो को कालैदेखि मासु खाएर आउने जाति, त्यहीमाथि हाम्रा मृतात्माथि काकीहरू, भाइ अनि बहिनी, बाबा बुबा आमाहरूको आत्माले शान्ति पाओस् भनेर जसरी उहाँहरूले मिठो खानु, जस्तो हामीले यहाँ मिठो दिनुको अर्थ नै यो चाहिँ उहाँहरूको आत्मामा पुगोस् भन्ने भावना हुन्छ नि त, जो हाम्रो एउटा परम्परा अनुसारको सोचाइमा, त्यो अनुसारले त्यसले पनि हामी प्रेरित भएर मासु भात खुवाएका हौँ। यसमा अन्यथा हुन गए धेरै धेरै माफी चाहन्छौँ।
धन्यवाद।
अरू विषयमा त अघि सबै जानकारी भयो नै।
अझै अब म फेरि इन्ट्रोडक्सन गराउँछु है।
हामी एकदमै अहिले भर्खर आएका छौँ।
हाम्रो दुईजना मिडियाहरू आइपुग्नु भएको छ। उहाँ चाहिँ उमा अनलाइन है, उमा चामलिङ हुनुहुन्छ होइन? मैले गल्ती
हजुर, म उमा चामलिङ र मेरो च्यानलको नाम उमा अनलाइन टिभी।
उमा चामलिङ
उमा अनलाइन टिभी।
हजुर हजुर।
अनलाइन टिभी
उहाँ चाहिँ हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ, भैरव आङ्ला हुनुहुन्छ।
भएर
उहाँको चाहिँ हाम्रो एमटिभी अनलाइन र उहाँ विजयपुर एफएमको प्रोग्राम म्यानेजर पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ उहाँ। उहाँलाई पनि स्वागत गरेँ। त्यसो गर्दै फेरि पनि हजुरले थोरै कुरा राखिदिनुहोस् न, अब यो धरानको जुन यो विकासमा चाहिँ टेवा दिनुभएको छ अथवा हजुरको बाँकी छ भने लु राखौँ राखौँ।
म अलिकति यो तपाईँको मिडिया कर्मीहरू सबैलाई तपाईँहरू जिज्ञासा अनुसार अघि आएको क्वेसन अनुसार किन यो ठाउँलाई नै तपाईँहरूले छान्नुभयो भन्ने एउटा क्वेसनले मलाई छोयो। यसको लागि म एउटा सटिक थोरै कुरा भन्छु। किन यही ठाउँलाई हामीले छान्यौँ भने पहिला हाम्रा बुबा आमाहरू यही गोरेटोबाट चाहिँ हिँडेर गाउँघरमा ढाकर बोकेर हिँड्नु भएको थियो।
ओहो,
सायदै उहाँहरूको पथ इभन अहिले पनि होला, उहाँहरूको आत्माहरू पनि यतै होला भन्ने जुन भनौँ हाम्रो विश्वासले गर्दाखेरि उहाँहरू कहीँ हिँडिराख्नु भएको छ भने उहाँहरूको चाहिँ स्मृतिमा यो बनाएको फलाइचामा रेस्ट गरून् उहाँहरूले, उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने हिसाबले चाहिँ यो लोकेसनलाई चोइस गरेको हो।
हो, आत्माहरू हजुर,
र अर्को कुरो चाहिँ एउटा धरानको साँच्चै सुन्दरतालाई चाहिँ यस ठाउँले झल्काउँछ भने यो सुन्दरतालाई पनि हामीले भुल्न नसकेर यसलाई चाहिँ हामीले क्याचअप गर्न खोजेको र त्यो अपर्च्युनिटी यहाँले दिनुभयो, यहाँ उहाँहरू जस्तोले चाहिँ साह्रै धेरै सहयोग दिनुभएको छ र ठाउँ प्रोभाइड गरिदिनु भएको छ।
हो,
त्यसमा हामीले चाहिँ एउटा धरानको सुन्दरता झल्कियोस् भन्ने हेतुले पनि हामीलाई यसलाई चाहिँ यहाँहरूप्रति केही सहयोग गरेका हौँ। फेरि फेरि पनि यस्ता अपर्च्युनिटीहरू आएछ भने यहाँहरूले सम्झिनु भएछ भने हामी हातमा हात दिनु तत्पर छौँ भन्दै म छोटो कुरोलाई यहीँ
अवश्य, हजुर,
जस्तो अब यहाँ संरचना बनाइदिनु भएको छ होइन, सम्झनामा तपाईँहरूले भने जस्तै सोचे जस्तै चाहेको जस्तै संरचना बनेको छ कि छैन?
हजुर,
बन्यो बनेन?
त्योभन्दा अझ राम्रो भयो। हामीले त एउटा फलाइचा भन्दाखेरि त पुरानो हाम्रो सोच अनुसार साधारण एउटा फलाइचा पो बन्ने हो कि, त्यसैको लागि पनि हामीले त ठाउँ पाउँदाखेरि खुसी नै भनेर त्यो हामीले त्यो इमेजिन गरेका थियौँ त्यो कुरालाई। तर त्योभन्दा यति राम्रो बनाइदिनु भयो कि हामीले सोचेभन्दा पनि राम्रो, जसले चाहिँ धरानलाई साँच्चै झल्काएको छ र हामीलाई पनि एकदम मन छोएको छ। त्यसमा साह्रै यहाँहरूलाई चाहिँ धेरै धेरै नै धन्यवाद आत्मीयदेखि यसमा चाहिँ विशेषली रोजन भाइलाई
स्पेसली रोजन भाइलाई रेड पान्डा दिनुभएको छ।
ठिकै छ।
उहाँ विशेष, किनभने उहाँहरूको ठुलो हात छ, जस्तो सुन्दरता यहाँ निकाल्नु पर्ने छ त्यो सारा कला निकालेर हामीले नसोचेको कुरा देखाइदिनु
Red panda, oh my God.
बाघको मुख अनि सुगको मुख चुच्चो बनाउनु भएको छ, दुर्सुत्त छ।
भयो। हजुर।
लाटो कोसेरोको टाउको।
लाटोको टाउको
भालेको टाउको, oh my God.
विभिन्न किसिमले राखिदिनु भएको छ। अनि त्यो भाँचिने कायदा पनि छैन, फेरि एकदम पक्का सिमेन्टको जस्तो छ, फलाम जस्तो।
ओहो, नै
छामेर तानी हिँड्ने मान्छे
हल्लाउनु नै भयो।
के हल्लिन्छ।
धन्यवाद बुवालाई।
पक्कै पनि।
अब यही चौताराकै कुरामा हजुरले थोरै बोलिदिनुहोस् न है।
यता
ल जय thank you Rojan भाइ अनि बहिनी, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरेर आज होइन यो कार्यक्रममा आउनुभएका हाम्रो गेस्टहरू पनि हुनुहुन्थ्यो होइन, एक दुईजना दाईहरू अनि हजुरहरू मिडिया कर्मी सबै भनौँ न, अब मलाई सबै थाहा छैन होइन, म अलि नेम लिन सक्दिनँ होला। तपाईँहरू सबैलाई हाम्रो सम्पूर्ण कुरुम्बाङ परिवारको तर्फबाट धेरै धेरै धन्यवाद, thank you. अनि विशेष गरेर अब आज भन्नै पर्दाखेरि सबै कुरो दाईहरूले भनिसक्नु भएको छ होइन। यो काममा चाहिँ सबभन्दा होइन ठुलो चाहिँ अब विशेष श्रेय चाहिँ हाम्रो मेयर साहबलाई नै जान्छ जस्तो लाग्छ मलाई होइन। हर्क साम्पाङ उहाँ जस्तो लिडर पाउनु नै हाम्रो लागि एकदम हामी भाग्यमानी ठान्नुपर्छ अनि हामी त्यो ठान्छौँ होइन। त्यसमा साथ दिने रोजन भाइ जस्तो होइन मूर्तिकार सायद हाम्रो होइन हामीले पनि प्राउड गर्नुपर्छ उहाँ जस्तो होइन यति राम्रो मेहनती हार्डवर्किङ मान्छे होइन यो धरानले पाएछ, यो नेपालले पाएछ होइन।
कलाकार।
संसारको सबै कुनामा भोलि गएर यो चौतारा मात्रै होइन, यो यहाँको यो कामहरू देख्नुहुन्छ। त्यसले गर्दाखेरि we are very proud of Rojan भाइ, thank you for everything. Plus बहिनीलाई पनि कहिले उहाँको अर्धाङ्गिनीलाई पनि जान्छ, किनभने बहिनी पनि कहिले खट्नु भएको छ यहाँ दिनरात।
हुन्छ, धन्यवाद।
अनि लगायत यहाँ जति पनि हाम्रो धरानवासीदेखि लिएर बाहिर होइन हाम्रो नेपाली सबै जो जो यहाँ आउनुहुन्छ होइन श्रमदानको लागि सहयोगको लागि, उहाँहरू सबैलाई हाम्रो परिवारको तर्फबाट, हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि एकदम मुरी मुरी धन्यवाद छ। अनि मलाई कस्तो लाग्छ भने श्रमदान भनेको के हो, जस्तै मान्छेले होइन सबैले एउटा क्वेसन गर्छ नि, हर्क साम्पाङ साहबले मात्रै यो सुरु गर्नुभएको श्रमदान भन्ने एउटा क्वेसन आउँछ नि त होइन। श्रमदान भन्ने कुरो हरेक देशमा हुन्छ है। अब म त बाहिरबाटै आएको हो होइन, त्यसले गर्दाखेरि मेरो एक्सपिरियन्स यसो भन्दाखेरि म आर्मीमा 25 वर्ष जागिर गरेँ, त्यसपछि रिटायर भएर अहिले कन्टिन्यू आर्मीमा सर्भिस गर्छु। त्यहाँ मैले चाहिँ काम गर्दाखेरि चाहिँ युकेको भनौँ न विशेष गरेर त्यहाँको सबै डक्टर, इन्जिनियर, हरेक क्षेत्रको मान्छेहरू त्यो क्याडेट्स भन्ने एउटा सानो अर्गनाइजेसन, ठुलो अर्गनाइजेसन छ, त्यसमा आएर उहाँहरूले भोलिन्टियर रूपमा चाहिँ काम सघाउनुहुन्छ क्या। स्टिल उहाँहरूले त्यो पहिल्यैदेखि हो, अहिले पनि स्टिल सघाउनुहुन्छ।
त्यो भनेको उहाँहरूले कसैले पनि पैसा लिनुहुन्न त्यो सिकाएको बापत के। त्यस्तै गरेर जस्तै यहाँ अहिले हाम्रो हर्क साम्पाङ साहबले भनौँ न होइन, मेयर साहबले चाहिँ श्रमदान भन्ने एउटा सन्देश अनि एउटा ल्याएर आउनुभयो नि यो धरानमा होइन। यो एकदम जरुरी पनि छ देश विकासको लागि होइन। अनि त्यसमा सबै मिडियाकर्मी तपाईँहरू जस्तो होइन, अब पक्का देशकै अभिन्न होइन चौथो अङ्गले सपोर्ट पनि गर्नुभएको छ, हामी देखिरहेछौँ, हामी we are very grateful. गर्दाखेरि चाहिँ सबैको तर्फबाट म के भन्न चाहन्छु भने हाम्रो रोजन भाइलाई एउटा सानो ताली चाहिँ जान्छ होला हौ, राउन्ड अप्लोज है for your every hard work. गर्दाखेरि चाहिँ we are very lucky to be part of this project. Thank you from the bottom of our heart है, सबैको तर्फबाट thank you. हजुरहरू पनि आइदिनु भयो। अनि यहाँ जति पनि सरी फर the background noise, म ठुलो पनि बोल्न सक्छु।
हुन्छ।
यहाँ जति पनि आजको यो प्रोजेक्टमा सहभागी हुनुभयो हाम्रो दाईहरू होइन, अब दिदी आमा मेरो बाबा होइन, तपाईँहरू सबैलाई thank you. तपाईँहरूको अमूल्य समयलाई यहाँनिर होइन, अब हजुरले यहाँनिर आइदिन सक्नुभयो आफ्नो समयलाई उयो गरेर पनि गर्दाखेरि चाहिँ त्यसको लागि पनि एकदम धन्यवाद भन्दै म धेरै नबोलौँ होला। त्यति नै छ। तपाईँहरूको केही क्वेसन छ भने यहाँ दाईहरू हुनुहुन्छ, उहाँहरूले राम्ररी आन्सर दिनुहुन्छ।
धन्यवाद हजुरलाई, मेरो निकै तारिफ गरिदिनु भयो। अझ त्यसले चाहिँ काम गर्ने एउटा ठुलो इन्करेज भएको छ। अब चौताराको कुरा गऱ्यौँ अघि, चौतारा, यो चौताराले चाहिँ हाम्रो धरानवासीलाई एउटा ठुलो टेवा पुग्नेछ, त्यो आशा गरेको छौँ। हिजो एउटा आरा धरानको एउटा पार्क मूर्तिले वर्ल्ड वाइड चाहिँ त्यसको फेमस धरानलाई बनाए चिनायो। अझ यो चौताराले चाहिँ अझै धरानलाई चाहिँ उचाइमा पुर्याउनेछ र उहाँहरूको जुन यो साथ सहयोग, उहाँहरूको यो हात, यो मन सधैँ नै यसरी नै अघि बढ्नेछ। उहाँले वाचन गरिसक्नुभयो। उहाँले धेरै यो जुन अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा अरू अरू पनि सहयोग उहाँले गरिरहनु भएको छ धेरै ठाउँमा। तर विशेष आजको चाहिँ यो चौतारा भनौँ न चाहिँ फुलमाला गर्नुभयो, जो पहिलोचोटि उहाँहरूले सुरु गरिदिनु भयो। धेरै धेरै धन्यवाद। अनि अब के छ भने चौताराको कुरा गर्दा गर्दै हामीले फरक ढङ्गको चौतारा बनायौँ, त्यसमा यहाँहरूले स्वीकार गरिदिनु भयो, त्यो नै म पनि खुसी छु।
यसमा चाहिँ एकदमै राम्रो लागेको, खुसी लागेको।
एकदम
ताकि मित्र के अरे हाम्रो पितृहरूले पनि खुसी हुन्। हामीले चाहिँ एउटा एनिमल्सहरूलाई पनि हाम्रो एउटा साथी बनाएको छौँ होइन, किनकि अब कति एनिमल्सलाई हामीले थुनेर राखेको छौँ, उहाँहरूको एउटा रिहाई पनि होस्, उहाँहरूले अनसन पनि बसेको सम्झौँ, त्यसले धेरै कुराहरू लिन्छ। अनि अब त्यहाँनिर चाहिँ पर्यटकहरू आएर कुनै चौताराको त फोटो खिचेर जाँदैन नि, तर यो चौतारामा चाहिँ पालो पर्खेर पक्कै पनि पर्यटकहरूले त्यसको फोटो लिएर जानुहुनेछ। त्यसले धरानलाई ठुलो टेवा पुर्याउनेछ। हामी सम्पूर्ण धरानवासी र यो श्रमदाता श्रम अभियानमा लाग्नुहुने मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत सबैको तर्फबाट तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
जरुर।
मेयर साहबलाई पनि बोलाउने सोच त थियो, तर के छ भने क्रमिक रूपले त्यो चौताराहरू अब यसरी नै फुलमाला पूजा गर्ने क्रममा त उहाँ फेरि आज आइदिनु हुने, फेरि भोलि रिसाइदिन्छ पछि, अब त्यसले गर्दा पनि उहाँलाई चाहिँ हामी अब अन्तिममा हामी लास्ट एउटा प्रोग्राम गर्छौँ, हजुरलाई खबर गर्छौँ, त्यो बेला उहाँहरूले सबैजनालाई धन्यवाद दिनु नै हुनेछ। र आजको भिडियो चाहिँ उहाँले पनि हेर्नुहुन्छ, पक्कै पनि तपाईँहरूको जुन शब्दहरू पनि उहाँले ग्रहण गर्नुहुनेछ। र अब तपाईँहरूले आज खाना पनि व्यवस्था गरिदिनु भयो सबैजना, म पनि खाना नखाइ आएको है, यहाँ छ कि छैन, प्रोग्राम
हजुर,
ए छ सबैलाई।
पनि ढिलो भयो। मैले साथीभाइहरूले नै आउनुहोस् है भनेको थिएँ, उहाँले चाहिँ अब त्यहाँ माथिको पिक्चरहरू उहाँले खिचेर उ गर्नुहुन्छ, त्यसमा जोड्नुहुन्छ। र म एकमुष्ट सबैलाई धन्यवाद, thank you.
thank you Rojan भाइ, thank you सबैलाई धन्यवाद।
कुरुम्बाङ परिवारलाई धन्यवाद, तपाईँहरू मिडिया साथीभाइहरू सबैलाई पनि धन्यवाद, हेरिदिनु हुने र सेयर गरिदिनु हुने सबैजनालाई पनि धन्यवाद, Thank you.
धन्यवाद।
केही छ भने तपाईँहरूले पर्सनल राख्नुहोस् है।
Thank you,
लु खाना खान जाउँ न, खाना पनि पाकिरहेछ।
कतिको अब आत्मा खरिएको होला खाना खानको लागि।
हो हो पक्कै।
आज यो हाम्रो सानो सहयोगमा गएर चट्ट आत्मा शान्ति गरिदिएदेखि अझै खुसी हुनेछौँ हामी।
अन्त हुन्छ।
thank you, thank you once again Rojan भाइ, thank you so much है।
ल अब चाहिँ खाना खानको लागि चाहिँ अगाडि बढ्नु हुँदैछ। विशेष गरी चौतारा हस्तान्तरण गर्नुभएको.
चौतारा हस्तान्तरण गर्नुभएको उहाँहरूले कुरुम्बाङहरू हो।
हजुर हजुर हजुर। बाबा
यस्तो सर्ट टाइममा तपाईँले।
जय नमस्कार।
टिमले चाहिँ।